सूरकाे गाउँमा कायर। आँखाले देखेको संसार यो, कानमा गुन्जिएको स्वर कोलाहलको, भोक र भोगको अनैतिक बेमेलमा सूर्यको ताप रहित प्रकाशले आज मेरो आँखालाई अन्धो बनाइदियो। सङ्गीतको सुर बेसुर बेताल हुर्दङमा प्रष्ट सुन्ने मेरो कानलाई आज मौनताको नादले बहिरो बनाइदियो। कमलो ठोस चिसो तातो स्पर्श मेरो, तितो मिठो पिरो नुनिलो मेरो गन्धलाई विषय बिनाको अदृश्य, बेस्वाद न अमृत न पानी, बिना धारको वर्षाले आज घामको तापले पनि सुकाउन नसक्ने गरी लछप्पै भिजाइदियो। भोक र भोग, प्यास र निद्रा मेरो मेटाइदियो, जसरी कालो बादल फारेको निलो बेरङ्गीन आकाश। साथीको नाताले उसले मलाई उसको गाउँ लिएर जाँदा बिना सडक उकालो र ओह्रालोले हिलो माटो र सुनसान जङ्गलमा डरलाग्दा विकराल अहिंसक जनावरले मेरो शान्त धड्कनलाई गति दिए। पसिनाले भिजेको मेरो शरीर कम्पनले डरको त्यो एक्लो बाटोमा उसले दिएका अन्धा आँखा र बहिरा कानले मैले देखेँ, मैले सुने। आश्चर्य, आश्चर्य, आश्चर्य मान्दै छायारूपी कायाका सन्तान, डर, काम र उसका साथीहरू पनि मसँग मेरो एक्लो यात्रामा साथ दिन थाले। मलाई भिजाएको बेमौसमै वर्षाले मलाई शीतलता दिँदै त्यो सुनसान सन्नाटामा म मेरो संवेदनालाई वापस भएँ। कहिल्यै नघुम्ने गरी सन्नाटा र अघिको अस्पष्ट बाटोमा धड्कन रोकिए जस्तै, सोच्ने विचार्ने शक्ति क्षीण भए जस्तै यस्तो लाग्यो कि समय रोकिएको होस्। त्यो समय रोकिएको समयमा म, त्यो समय रोकिएको समयमा म समयले मलाई हेरेको देखेँ। अचम्म अचम्म मानेर मैले प्रकाशले मलाई बोलाएको देखेँ। खुट्टाको एक कदम, खुट्टाको एक कदम उसको घरको आँगनमा राख्दा मैले ऐनामा मेरो अस्तित्वलाई देखेँ। मैले ऐनामा मेरो अस्तित्वलाई देखेँ। मेरो अस्तित्वलाई देखेँ।